अब जस्तो अब कोहीलाई के बाबा, कोहीलाई के नाम, कोहीलाई के नामले पुकारिरहेको हुन्छ होइन, तपाईँलाई चाहिँ के भनेर पुकार्ने?
चुरोट त रहेछ कि।
मलाई एक भगवान भोलेनाथको एउटा भक्त भनेर पुकार्ने।
भक्त। कति वर्ष भयो तपाईँ यसरी हिँड्नु भएको?
म यसरी हिँडेको त 48 सालमा जन्म हो, 19 सालको उमेरदेखि गएको। म सायद यो डाटा डुटा पनि राख्दैन, 9-10 वर्ष भयो होला।
उद्देश्य चाहिँ के हो यो खासै?
मेरो उद्देश्य भनेको भगवानका भक्तहरूलाई रक्षा गर्ने अनि भगवान प्राप्ति।
प्राप्त होला त यसरी?
रियालिटी हो, हुन्छ, कुनै शङ्का नै छैन। किन भन्दाले मलाई त्यो विषय पूर्ण जानकारी।
कसरी विश्वास गर्ने कि अब भगवान चाहिँ ल यसरी हिँडेर होइन तपस्या गरेर भगवान चाहिँ देख्न सकिन्छ भन्ने?
यस्तो छ, कसरी विश्वास? संसारको सबैभन्दा ठुलो शक्ति दैविक शक्ति हो। त्यो दैविक शक्तिको म प्रुफ गरेर काठमाडौँभित्रै देखाउँछु। भोलि तपाईँले मलाई राम्रोसँग चिन्नुहुन्छ, सायद यो विश्वले पनि चिन्ला। म 4-5 दिनभित्रै जुन दिन
ल यदि तपाईँलाई त्यो दैवी शक्ति उत्पन्न भएको दैवी शक्ति देखा भनेर कसैले च्यालेन्ज गर्यो भने अनि तपाईँले बोलिरहेको कुरा कसरी?
होइन, म यस्तो छ नि, मलाई कुनै व्यक्तिले च्यालेन्ज गर्दा बित्तिकै गर्दैन। जुन दिन मेरो गुरु हुन्, मेरो माता पिता, मेरो गुरु सबै भोलेनाथ हुन्, जुन दिन आज्ञा पालना उनको वचन पाएँ, जुन दिन उनले कार्य सुरु गर भने अनि त्यो दिनै एक्सन सुरु गर्छु। अनि त्यतिखेर हेर्छु को आउँदो रहेछ अगाडि, मेरो अगाडि मलाई रोक्नलाई हिक्मत कसको रहेछ, खुल्लेम खुल्लेम चेतावनी दिन्छु। त्यो भएर म नेपालमा मेरो जन्म भएको कारणै यही हो। अहिले पछिल्लो परिस्थितिमा नेपाल अलिकति कमजोर अवस्थामा छ, त्यो भएर चीन अनि भारत हाबी छ। यो दुइटैलाई झुकाउने तरिकाले म नेपालमा यस्तो प्रदर्शन गर्छु। म कुनै राजनीतिक सङ्गठनको होइन, न कुनै राजावादी, माओवादी, कङ्ग्रेसवादी, एमालेवादी यिनीहरूको होइन। म केवल भगवानको भक्त हुँ। के छ त भगवान पशुपतिनाथ राष्ट्रदेवको शक्ति भनेर म सबैलाई प्रुभ गर्छु।
ल भन्नुहोस्, त्यसो भए तपाईँलाई त्यतिसम्म विश्वास छ भने नेपालको अबको भविष्य के हो त?
नेपालको अबको भविष्य यस्तो छ। कृष्णले अर्जुनलाई भनेका थिए, हे अर्जुन, मैले यी सबैलाई जिन्दा मारिसकेको छु, केवल मरेका लासहरूलाई मार। मर्नु अनि बचाउनु केवल तपस्याको माध्यमबाट हुन्छ। अहिलेको नेपालको हालै भविष्य के छ भन्दाखेरि नेपालमा न कम्युनिस्टले राम्रोसँग सरकार चलाउन सक्छ, न राजा आउँछ। जस्तै अहिलेको यो परिस्थितिमा मैले भनेको थिएँ कि जब गोरखनाथले एउटा भिक्षा माग्न आयो, गोरखनाथ त शिव नै थिए। गोरखनाथ यहाँ भिक्षा मागेर काठमाडौँमा भिक्षा माग्दाखेरि नदिएपछि 9वटा शेष नागहरू आसनमा राखेर हाहाकार भएपछि पछि उभा थियो। अहिलेको पछिल्लो परिस्थितिमा यिनी राजनीति जति पनि छन् नि, यिनीहरू सही धर्म अनि नीति अनि मार्ग अनुसार हिँडेका छैनन्। त्यसो भएकाले यिनीहरूमा हाहाकार हुन्छ। यिनीहरूलाई हामीले मार्दैनौँ, यिनीहरू भित्रै विरोधी, उनीहरू एक आपसमा टुक्राएर यिनीहरू अन्त्य हुन्छन्। अनि त्यहाँबाट एउटा शक्तिशाली मतलब पुरै दैविक शक्ति प्राप्ति भएको एउटा राजा आउँछ। त्यो राजा पनि गाउँठाउँ कुना कन्द्राबाट आउँछ। त्यसले फेरि सनातन धर्मको मतलब आदि अन्त्य छैन। आजको 5300 वर्ष पहिला कृष्णजीले व्याख्या गरेका थिए। अनि सनातन अनुसार यो हिन्दू, मुस्लिम, बौद्ध, सिख, इसाई यो सबै जति पनि आउँछन् ती सबै सङ्घ संस्थाहरू हुन्। मूल तत्त्व भनेको सनातन हो, जसको आदि अन्त्य छैन र त्यसको पत्ता कसैले लाउन पनि सकेका छैनन्। म उस विधि अनुसार चल्ने मान्छे हुँ। अहिले जति पनि धर्मगुरुहरू देखिरहेको छ नि, जिन्दाबाद मुर्दाबाद गरेर आफ्नो दाना पानी स्याङलाई नाटक गरिरहेको छ नि, तिनीहरू सब नष्ट हुन्छन् अन्त्यमा। त्यही भएर यही सत्य अनि असत्य जान्नको लागि कृष्णजीले महाभारत युद्धको सुरुवात गरेका थिए, सत अनि असत के हो भन्ने कुरा। अहिलेको पछिल्लो परिस्थितिमा पनि त्यही हुने सम्भावना छ। त्यसो भएको कारणले रियालिटी एकचोटि जति पनि देवी देवता छन् नेपालमै आएर अनि नेपालबाट कुनै कार्य गर्नेछन्। यसको मेन चापी अनि मेन ह्यान्डल गर्ने भनेको देवताका देव महादेव, जस्तै हाम्रा पशुपतिनाथ राष्ट्रदेव त्यो हो। अरू कुनै प्रश्न छ भने सुन्नु।
जस्तो अब तपाईँले राजाको कुरा गर्नुभयो होइन, नेपालका सबै अब दलहरू समाप्त हुनेछन्, सनातन राज्य हुनेछ, त्यो आधार चाहिँ के हो? तपाईँलाई कसरी विश्वास लाग्छ?
यस्तो छ, सुन्नुहोस्, म कसैको गरेको कुरा नेट इन्टरनेट यो जनताहरूको कुरामा म लाग्दैन। मैले अहिले तल भनेको थिएँ जनताहरू के गर्ला, मैले भने जनता सुखा सेउला हुन्, एक तिल्ली मार्ची झस्स जलाउने भने सबै स्वाहा हुन्छन्। त्यसो भएकाले लिने पनि भगवान नै हुन्, दिने पनि भगवान नै हुन्। मलाई बार बार भविष्यवाणी हुन्छ, जुन कुरा जुन ब्रह्मबाट भविष्यवाणी हुन्छ, अनि म त्यसैको आधारमा चल्छु। एउटा सन्तको बोली अनि बन्दुकको गोली भन्छ नि, यो मिस हुनु हुँदैन, मिस गयो भने खेर जान्छ। त्यो भएर रामजीले भने रघुपति रीत सदा चलिआए, प्राण जाए वचन नजाए। त्यो भएको कारणले गर्दाखेरि सन्तको वचन नजाए। प्राण भनेको किन हामीले हेरेर जन्म भएको छ मर्ने हुँ। त्यस्तो भएको कारणले कैयौँ आए कैयौँ गए, आखिरी भन्ने होइन, हाम्रो धर्म सनातन धर्म भगवान् त उही छन् नि। आजकलले छोराले बाउलाई मान्दैन भनेपछि भगवान्लाई मानिरहेछन्। कारण के छ भने उनलाई शक्ति छ भगवान्सँग, उनी बार बार मनुष्यलाई प्रभाव पारिरहेछन्। त्यसो भएको कारणले गर्दाखेरि भगवान् धैर्य गर्छन् तर कसैलाई छोड्दैन। मैले आज एउटा भजन पनि गाएको थिएँ गुप्तेश्वर गोसाइँले। मैले हे ज्ञानी ध्यानी हो, तिमी नारायणलाई कहिले जान्दैनौ, जब दण्ड चक्र नचलाएसम्म तिमी मान्दैनौ भनेको थिएँ कि। यस्तो परिस्थिति आउने रहेछ, लास्ट दण्ड चक्र नचलाएसम्म नहुने रहेछ। अब त्यो दण्ड चक्र कसरी चलाइन्छ भन्ने कुरा, त्यो
के हो त्यो चाहिँ दण्डचक्र भनेको चाहिँ के?
दण्ड चक्र मतलब कुनै पनि घमण्ड अहङ्कार त्यस्ता भएका व्यक्तिलाई असफल गरेर उनीहरूलाई नष्ट गर्नु। त्यही दण्ड चक्र यसरी चल्छ। त्यो त एउटा भोलेनाथलाई थाहा होला। अनि अर्को कुरा मलाई थाहा छ यो सिस्टमको बारे, जो खेल खेल्छ नि वो खेल खेल्ने मान्छेलाई त्यो खेलको नियमको बारेमा थाहा हुन्छ क्या। जसले खेलै खेले छैन भने उसको के नियमको बारेमा थाहा होला हजुर? त्यही भएर त म मजाले हाँसेर बसिरहेको छु। अब म के कसैसँग लिएर दुई चारजना मान्छे सङ्गठन बनाएर बस्न सक्दैन थिएँ। रामले काहीँ सङ्गठन बनाए, कृष्णले बनाए, बुद्धले बनाए, येशूले बनाए, पीर पैगम्बर कसैले बनाए सङ्गठन? होइन। धर्मगुरुको काम हो कि मार्ग देखाउने काम हो। यो अहिले सङ्गठन बनाएर यो पछाडि झन्डा उभ्याउने काम होइन। यही नै गलत मार्ग हो। एउटा अहिलेसम्म सतीयुगदेखिको इतिहासमा एउटा साधुको खुट्टामुनि एउटा राजा गएको छ, राजाको खुट्टामुनि कुनै साधु गएको छैन। अब साधु भेटिन मुस्किल पर्छ हेर, साधु ज्यादा भेटिन्छन्। अहिले त मैले यसो घटना पनि सुनेको थिएँ, बच्चा चोर्ने मान्छेहरू पनि बाबाको रूपमा आएछन् भनेर मलाई नेपालीहरूले कुरा गर्थे। मैले भने कि गल्ती तिमीहरूको नै हो, तिमी भगवानको पूजा पाठ गर, जप तप गर, गलत हिसाबको मान्छे आउनु पाउँदैन। किन भन्दाले शक्तिले नै सबै कुरा चलाइरहेछ। अब डाक्टरलाई हेर्नुहोस् त, अब हाम्रो यहाँ मृगौला छ, मुटु छ, यो छ, के छ भन्ने कुरा सबै थाहा पाए हुन्छ, हड्डी छ भन्ने कुरा, आखिर मेन चाबी कहाँ छ भन्ने कुरा त थाहा पाए हुँदैन नि। त्यो मेन चाबी कहाँ छ भन्ने कुरा परमात्मालाई थाहा छ। जस्तै तपाईँले गाडी चलाउनु पर्नुहुन्छ भने चाहिँ गाडी तपाईँको हतियार हो, चलाउनु त तपाईँ हुन्छ नि। त्यस्तै गरेर भगवानको एक तपाईँ एक हतियार हो, जतिखेर चाह्यो त्यतिखेर चेन्ज गर्न सक्छन्। कैयौँ दानवलाई तपाईँको देवता बनाएछन् भने कैयौँ देवतालाई दानव पनि बनाएछन्। त्यही भएर रामले मन मन्दिर चल भने छन्, भित्र जाऊ भने छन् नि। त्यो भएको कारणले यो म कहिलेकाहीँ त अहिले योचोटि मैले केदारनाथमा मोदीको गर्मी पनि उतारेको थिएँ मैले। किन भन्दा यो नेपाल भारतको नाकाबन्दी गर्यो, के के तल मधेसीहरूलाई टोक्नेहरूलाई के के गर्नलाई प्रयास गर्यो। त्यो मूर्खलाई यति थाहा भएन कि भोलेनाथले नै तथास्तु गरेका हुन्, लास्ट एक काम गरेका छैन, उसको पनि केही अवस्था हुनेछ। अब हिन्दूको नाममा भारतले नेपाललाई लिनलाई कोसिस गरिरहेछ भने बुद्धिस्टको नाममा चीन प्रयास गर्दैछ। यो दुइटै असफल हुनेछन्। लास्ट भोलेनाथ के रहेछ शक्ति भनेर संसारमा प्रुभ गर्नेछन्। हर हर महादेव त भन।
हर हर महादेव।
महादेव।